नमस्ते, म सज्जन कुमार सिंह र तपाईँ यतिखेर नेपालखबर.com को यो विशेष लाइभ कार्यक्रम हुनुहुन्छ र तपाईँहरू देश विदेशबाट जो जसले हामीलाई हेरिराख्नु भएको छ सबैलाई एकमुष्ट रूपमा म स्वागत गर्न चाहन्छु। र हामी अहिले कोरोना कहरको बिचमा छौँ र विश्व समुदायले कोरोनाको महामारीको कारणले तहस भइरहेको छ। भिन्न खालको कार्यक्रम र भिन्न खालको कुराकानी लिएर म आएको छु। विदेशमा रहेर नेपालको चिन्ता, आफ्नो जन्म सबैभन्दा बढी दुख्ने मनहरू विदेशमा रहेका नेपालीहरू हुन् र बागलुङ जिल्लाबाट विदेशमा रोजगारी र अन्य सिलसिलामा विदेश पुग्नुभएका बागलुङे दाजुभाइ दिदीबहिनीहरूलाई सङ्गठित गर्दै अन्तर्राष्ट्रिय बागलुङ सेवा समाजको आज अधिवेशन चाहिँ सम्पन्न भएको छ। त्यो अधिवेशनले नयाँ कार्य समिति चयन गरेको छ र नवनिर्वाचित अन्तर्राष्ट्रिय बागलुङ सेवा समाजका अध्यक्ष एकराज गिरीसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। बागलुङ सेवा समाजको भावी योजना, यसका उद्देश्य र यो संस्था सामाजिक रूपमा चाहिँ निकै प्रभावकारी यो संस्थाले अझै बागलुङ जिल्लाको समग्र विकासका लागि एकीकृत रूपमा चाहिँ एउटा आन्दोलन वा एउटा परिवर्तनको एउटा छुट्टै खालको सङ्गठनिक रूपमा चाहिँ यसले आफ्नो एउटा वे खनेको छ र त्यही विषयवस्तुमा रहेर कुराकानी गर्नका लागि मसँग अहिले एकराज गिरी स्पेन हुनुहुन्छ उहाँ र उहाँ अन्तर्राष्ट्रिय बागलुङ सेवा समाजको हालसालैको अध्यक्ष, हालै निर्वाचित अध्यक्ष हुनुहुन्छ। एकराज गिरीज्यूलाई आजको यो विशेष कुराकानीमा स्वागत गर्न चाहन्छु। स्वागत छ एकराज सर हाम्रो यो कार्यक्रममा।
धन्यवाद सज्जनजी।
अलिक देशबाट अलिक परदेश हुनुहुन्छ, अलिक टाढा हुनुहुन्छ र यतिखेर अब कोरोनाको कहरको बिचमा पनि छौँ। त्यताको दिनचर्या वातावरण चाहिँ कस्तो छ अहिले कोरोना कहरको बिचमा रहँदा?
यता अहिले स्पेनमा युरोप अब पहिला सुरुमा एकदम असर भएको थियो कोरोनाबाट, यो यहाँलाई पनि जानकारी होला। र बिचमा केही समय यहाँको जनजीवन अलिक सामान्य भइसकेको अवस्था थियो भने फेरि कोरोना अहिले बढ्ने क्रममा छ। र अहिले चाहिँ स्पेनमा केही नियमहरू अलिक स्ट्रिक्ट गरेर लकडाउन जस्तै किसिमको बनाएको छ। तर पहिला जस्तो घरैमा बस्ने त होइन, बाहिर निस्कन पाइन्छ, अफिसहरू कामहरूमा जाने मान्छेहरूलाई छुट छ, तैपनि धेरै स्ट्रिक्ट गरेको छ, विभिन्न नियमहरू ल्याएको छ। राति 11 बजे पछाडि बाहिर निस्कन नपाइने, कर्फ्यू, एक किसिमको कर्फ्यू जस्तै चाहिँ भएको छ होइन। त्यो बिहानसम्म नाइट क्लबहरू, नाइट लाइफहरू चाहिँ सबै बन्द भएका छन्, बारहरू, डिस्कोहरू सबै, रेस्टुरेन्टहरू, होटेलहरूमा पनि रातिको सर्भिस चाहिँ अबेलासँग गर्न नपाइने छ। त्यो किसिमका अरू चाहिँ रेस्ट्रिक्सनहरू, अरू चाहिँ नियमहरू, स्ट्रिक्ट नियमहरूका साथै अरू दिउँसोमा चाहिँ देख्दा नर्मल जस्तै देखिन्छ, मान्छेहरू असर परिरहेको छ, हुँदै गएको छ, केसहरू बढ्दै गएका छन्। जे होस् ठिकै छ, अब पहिला अलिकति अस्तव्यस्त नै छ र पनि देख्दा सामान्य जस्तो जस्तो देखिएको छ।
त्यहाँ नेपाली समुदायको अवस्था चाहिँ के छ? त्यहाँको नेपाली समुदाय कति जति सङ्ख्यामा हुनुहुन्छ अनि नेपालीहरूको अवस्था चाहिँ के छ?
हामी
कोरोनाले अलिकति प्रभाव पार्ने
स्पेनमा चाहिँ तपाईँको 7-8 हजारको हाराहारीमा नेपालीहरू छौँ र नेपालीहरूलाई पनि कोरोनाले असर गरेको छ। थुप्रै साथीहरू चाहिँ कोरोनाबाट प्रभावित हुनुहुन्छ, पोजिटिभबाट। तर त्यो एकदमै सिरियस केसहरू त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म स्पेनमा। हामी सबैको सौभाग्य मान्नु पर्यो। साथीहरू असर चाहिँ भएको छ, धेरै साथीहरूलाई पोजिटिभ देखिएको छ, केही साथीहरूलाई, धेरैभन्दा नि केही साथीहरूलाई, र उहाँहरू चाहिँ होम आइसोलेसनमा बस्ने र ट्रिटमेन्ट गर्ने गरिरहनु भएको छ। पहिलो चरणको चाहिँ कोरोनाको अवस्थामा एक दुईजना साथीहरूलाई अलिकति बढी पनि भएको थियो, उहाँहरू पनि अहिले कम्प्लिटली ठिक भएको अवस्था छ। र यहाँ चाहिँ धेरैजसो हामीहरू चाहिँ यो होटल रेस्टुरेन्टहरूतिरको चाहिँ व्यवसायमा अनि सुपर मार्केटहरूको व्यवसायमा चाहिँ साथीहरू धेरै हुनुहुन्छ। ती साथीहरूलाई चाहिँ अहिले असर गरेको छ। होटल रेस्टुरेन्टहरू लामो समय खोल्न नपाइने अनि मान्छेहरू पहिला जस्तो खाना खान आउनलाई पनि अलि, खाना बस्नलाई पनि अलिक गाह्रो छ भन्नाले बाहिर निस्कने अलिक कम छ, टुरिस्टहरू कम छन्। स्पेन चाहिँ स्पेसल्ली अब टुरिज्ममा बढी धानिएको देश पनि हो। त्यसबाहेक चाहिँ फेरि हरेक होटल रेस्टुरेन्टहरूमा चाहिँ तोकिएको छ, पहिला जति जस्तै पहिला 10जना अट्थ्यो भने अहिले त्यसको हाफ 5जनाभन्दा राख्न नपाइने, पहिला 50 हुने ठाउँमा अहिले 25, पहिला 100 हुने ठाउँमा अहिले 50भन्दा भित्र एकैचोटि त्योभन्दा बढी मान्छे राख्न नपाइने नियमहरू गराएको छ सरकारले। त्यसले गर्दा धेरै साथीहरूलाई चाहिँ विभिन्न कारणले असर भएको छ। धेरै साथीहरू सबै प्रभावित छौँ अरू सरह।
अब हामी विषयवस्तुमा प्रवेश गरौँ र मैले अलिकति तपाईँको त्यहाँ विदेश भएको हिसाबले गर्दा तपाईँको आफ्नो परिचयसहित धेरै साथीहरू अहिले नेपाल खबर.com, हाम्रो सिगना.com, हेलो बागलुङ लगायत धेरै पेजहरूबाट अहिले प्रत्यक्ष रूपमा चाहिँ हामी लाइभमा छौँ र तपाईँको विदेश यात्राको अलिकति अनुभव पनि हामी लियौँ। तपाईँको परिचयसहित अहिले कति समय चाहिँ त्यता जानुभयो यो विषयमा अलिकति अहिले बागलुङ अन्तर्राष्ट्रिय बागलुङ सेवा समाजको अध्यक्ष पनि हुनुहुन्छ र धेरै साथीहरूले चिन्नु पनि हुन्छ, नचिनेका साथीहरूलाई पनि अब यो एउटा सहकार्यका लागि अलिकति तपाईँको व्यक्तिगत।
हजुर, म घर त अब तपाईँले अघि भनिहाल्नुभयो, मेरो घर चाहिँ बागलुङ बलेवा पोइपाटा, अहिले चाहिँ बानपा तिएर पर्छ। म चाहिँ बेल्जियममा 2001मा स्टुडेन्ट भिसामा आएको त्यहाँ पढ्नको लागि। केही समय त्यहाँ अध्ययन गरिसकेपछि एक दुईवटा देश घुमेर अनि नेपाल फर्केँ। नेपाल फर्किसकेपछि 2005मा म चाहिँ स्पेनमा वर्क पर्मिटमा आएको फेरि, र 2005मा वर्क पर्मिटमा स्पेन आएपछि म चाहिँ कन्टिन्यू 15 मोर देन 15 इयर्स चाहिँ म यता स्पेनकै बसोबास छ।
हजुर
स्पेनको विभिन्न ठाउँहरूमा चाहिँ म बार्सिलोना, म्याड्रिड, अहिले त म म्याड्रिडमा छु। विभिन्न ठाउँहरूमा बस्ने क्रममा म परिवार चाहिँ त्यहीँ स्पेनमा बस्दै आएको छु। र मेरो आफ्नो अहिले त म एउटा फाउन्डेसन, एउटा प्रोजेक्टमा नेपाललाई चिनाउनको लागि एउटा प्रोजेक्टसँग चाहिँ रिलेटेड छु। पहिला मेरो आफ्नो रेस्टुरेन्ट व्यवसायहरू सुरुमा काम, त्यसपछि रेस्टुरेन्ट व्यवसायहरू थियो, ती सबै छोडेर अहिले व्यवसायतिर भन्दा नि म यता अर्को यो हाम्रो चाहिँ प्रोजेक्टतिरको एउटा चाहिँ ऊ छ, त्यसमा चाहिँ तल्लीन भएको छु, त्यसमा चाहिँ व्यस्त छु।
हजुर। कस्तो कस्तो खालको कार्यक्रम नेपाल चिनाउने भन्नुभयो, अलिकति कस्तो कस्तो खालको प्रोजेक्टमा चाहिँ काम गर्नुहुन्छ?
हजुर, मैले तपाईँलाई भन्दै थिएँ, म चाहिँ एनआरएनदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूमा पनि सक्रिय रूपमा नै छु। म एनआरएन स्पेनको पहिलाको अध्यक्ष अनि युरोपको उपसंयोजक पनि थिएँ। एनआरएनमा पनि म एक्टिभली इन्भल्भ छु। र यता अहिले चाहिँ हामीले एउटा लुम्बिनी गार्डन फाउन्डेसन भन्ने हाम्रो एउटा फाउन्डेसन छ। यो भनेको बुद्धको शान्तिको सन्देश चाहिँ सबैलाई फैलाउने, बुद्धिज्म भनेको एउटा फिलोसोफी हो। यसलाई चाहिँ बुद्धको फिलोसोफी के हो भने यसलाई धार्मिक भन्दा पनि यसलाई फिलोसोफीको रूपमा हामीले हरेक डे बाई डे हाम्रो लाइफमा बुद्धका सिद्धान्तहरू, फिलोसोफीहरू हरेक दिन चाहिँ हामीलाई दिनचर्यामा चाहिँ लागू हुने गर्दछन्। तिनै कुराहरूलाई सबै मान्छेहरूसँग पुर्याउने एउटा उद्देश्य चाहिँ बुद्धको फिलोसोफीको चाहिँ प्रचार प्रसार गर्ने एउटा उद्देश्य। त्यसबाहेक हाम्रो बेला बखतमा बुद्ध जन्मेकोदेखि लिएर विभिन्न कुराले हाम्रो छिमेकी देशहरूसँग कहिलेकाहीँ अलि टसमसको सम्बन्ध भइरहने हुँदा यो संसारलाई चाहिँ बुद्ध जन्मेको कहाँ हो भन्ने चाहिँ म्यासेज पनि सबैलाई दिउँ भनेर बुद्ध नेपालको लुम्बिनीमा जन्मेका हुन् भन्ने सन्देश सबैसँग पुगोस् भन्ने हिसाबले हामी यहाँ स्पेनको सरकारसँग मिलेर हामीले एउटा हाम्रो फाउन्डेसनको तर्फबाट एउटा प्रोजेक्ट गराउँदैछौँ। त्यो प्रोजेक्ट स्पेसल्ली नेपालको पर्यटन प्रवर्धनको लागि, टुरिज्म प्रमोसनको लागि चाहिँ फोकस रहनेछ हाम्रो। हामीले स्पेनमा 60 मिटर अग्लो व्हाइट जेटबाट बनेको चाहिँ बुद्धको स्ट्याच्यु चाहिँ एउटा बनाउनेछौँ, 60 मिटर अग्लो। र त्यो स्ट्याच्युको वरिपरि हामीले नेपालको कला संस्कृति झल्किने गरी, नेपालको वस्तुकला सबै झल्किने गरी चाहिँ त्यहाँ साना साना नेपाल सम्बन्धी आर्किटेक्चर, नेपालकै आर्किटेक्चरले डिजाइन गरेका घरहरू, जस्तै त्यहाँ व्यवसायहरूमा गर्ने ठाउँमा पनि त्यही किसिमको आर्किटेक्चर चाहिँ लागू गरेर यहाँ चाहिँ मिनी एउटा लुम्बिनी स्टाइलले नेपालको चाहिँ नेपाल यस्तो छ उसो भनेर देखाउनलाई मान्छेलाई चाहिँ, ताकि यहाँ आएर हेरेको मान्छे नेपाल जानलाई अभिप्रेरित होस् र नेपाल जाओस् भनेर नेपालको यो टुरिज्मदेखि लिएर अन्य सेक्टरहरूमा चाहिँ प्रमोसनको लागि चाहिँ हामीले एउटा प्रोजेक्ट गर्दैछौँ। त्यसको लागि हामीलाई स्पेनको यहाँको एक्सट्रेमादुराको प्रान्तीय सरकारले, प्रदेश सरकारले र त्यहाँको नगरपालिकाले हामीलाई 110 हेक्टर जग्गा चाहिँ हामीलाई एग्रिमेन्ट गरेर दिँदैछ। र त्यो जग्गामा चाहिँ हामीले त्यो प्रोजेक्टहरू गराउन गइरहेका छौँ। अहिले हामी यो 3-4 वर्षदेखि लागिरहेका छौँ। अब अन्तिम अन्तिम चरणतिर आएका छौँ। अन्तिम भन्नाले अब प्रोजेक्ट सुरु गर्ने अभियानमा हामी चाहिँ अब सरकारसँग छिट्टै नै त्यो जग्गाको एग्रिमेन्ट, प्री एग्रिमेन्ट त हामीले गरिसकेका छौँ। अब चाहिँ एउटा एग्रिमेन्ट गर्न बाँकी छ। त्यो गरिसकेपछि हाम्रो चाहिँ प्रोजेक्ट चाहिँ कन्टिन्यू रूपमा अगाडि जान्छ।
र अब तपाईँको व्यक्तिगत कुराहरू इन्भल्भको कुरा पनि भयो। अब हामी बागलुङ सेवा समाजकै विषयमा कुरा गरौँ। अब यो विदेशमा रहने नेपालीहरूले आफ्नो जिल्लाको, आफ्नो ठाउँको आफ्नो समूह बनाएर त्यहाँ पर्ने दुःख, त्यस्ता खालका अप्ठ्यारोहरूलाई चाहिँ समाधान गरिरहेको कुरा छ। यो चाहिँ एकदम नेपालको लागि पनि राम्रो सन्देश छ भने विदेशमा बस्ने नेपालीहरूले स्वदेशमा जाने विभिन्न दैविक प्रकोपहरू, विभिन्न प्राकृतिक समस्याहरूको बिचमा पनि विदेश बस्ने नेपालीले ठुलो योगदान दिइराख्नु भएको छ। पछिल्लो उदाहरणको रूपमा चाहिँ ढोरपाटन नगरपालिकामा गएको बानी पहिरोलाई पनि हेर्न सकिन्छ। झन्डै 1.5 करोडको हाराहारीमा चाहिँ त्यहाँ विदेशमा आएको भनिएको छ। यो बागलुङ सेवा समाजको इतिहास, अलिकति इतिहासको बारेमा धेरै विभिन्न देशहरूमा चाहिँ त्यसलाई राखेको छ, अगाडि बढेको विभिन्न क्रियाकलाप सञ्चालन गरिएको छ। तर स्पेसल्ली यो बागलुङ काम सम्पन्न भएको छ र त्यो प्रक्रिया चाहिँ होमनाथ शर्माज्यूले पनि गर्नुभएको थियो, अध्यक्ष तपाईँ हुनुहुन्थ्यो होला। त्यस बागलुङ सेवा समाज चाहिँ सुरु भयो। यसका चाहिँ केही समय चाहिँ प्यासिभ जस्तो पनि देखियो। यसका आरोह अवरोह पनि अब क्रमिक रूपमा चाहिँ यो हुने कि देशका समाजले अर्को देशका समाजसँग चाहिँ सहकार्य नभएको अवस्था एउटा राम्रो खालको सन्देश दिएको छ। यसको अन्तर्राष्ट्रिय यो बागलुङ सेवा समाजको स्थापनाको सुरुको स्टेज चाहिँ अलिकति सम्झे चाहिँ कसरी सम्झिनुहुन्छ?
यो बागलुङ सेवा समाज चाहिँ झन्डै झन्डै 4 वर्षभन्दा पहिला बढी भयो यो सुरु भएको। होमनाजीहरू त्यतिखेर म आफू पनि उहाँहरूले मलाई पनि राख्नु भएको थियो, म पनि सम्मिलित थिएँ। यसलाई विभिन्न समयमा अधिवेशन गराउने, एक्टिभ गराउने अभियान सुरुवात गरे तापनि यो चाहिँ एक्टिभ त्यति हुन सकेन। केही कामहरू उहाँहरूले राम्रो गर्नुभएको थियो, केही सामाजिक कामहरू प्लस जिल्लामा जिल्ला प्रशासन कार्यालय बागलुङमा दर्तादेखिका कामहरू चाहिँ गर्नुभएको थियो। तथापि यो भने अनुरूप चाहिँ हामीले सोचे अनुरूप एक्टिभ हुन सकिरहेको अवस्था थिएन। अहिले पछिल्लो चरणमा जब संसारलाई कोरोनाले तहसनहस बनायो, कोरोनाको चाहिँ महामारी सुरुवात भयो, नेपालमा पहिलो केसहरू बागलुङमा 2 जनाबाट सुरुवात भएको देखियो। हामी सबैतिर न्युजहरू हेर्न पायौँ। त्यो देखिसकेपछि हामीले यो कोरोनाको बिचमा हामीले बागलुङ हस्पिटल मार्फत बागलुङका अन्य स्वास्थ्य चौकीहरू सबैतिर केही सहयोग गर्नुपर्छ भन्ने अभियानले हामी विदेशमा भएका बागलुङका साथीहरू चाहिँ अभियानको रूपमा हामी जुटेर त्यहाँ सहयोग गर्ने, कोरोना सम्बन्धी सामग्रीहरू कोरोना विरुद्धको लागि चाहिँ हस्पिटललाई स्वास्थ्य कर्मीहरूलाई आवश्यक सामग्रीहरू उपलब्ध गराउने अभियान चाहिँ हामीले सुरुवात गऱ्यौँ। यस अभियान अन्तर्गत हामीले 10 लाखभन्दा बढीको सामानहरू किनेर चाहिँ बागलुङ हस्पिटललाई र अनि त्यहाँ हस्पिटल मार्फत जिल्ला स्वास्थ्य कार्यालय मार्फत चाहिँ अन्य स्वास्थ्य चौकीहरूलाई पनि हामीले हस्तान्तरण गऱ्यौँ। त्यही क्रममा चाहिँ बागलुङ समाज अन्तर्राष्ट्रिय समाज चाहिँ हुनुपर्छ, हामी सबै विभिन्न देशमा रहेका बागलुङ्गेहरूको चाहिँ एउटा साझा चौतारी जस्तो साझा सङ्गठन जस्तो हुनुपर्छ भन्ने सबै साथीहरूको आवाज आयो। त्यो अभियानमा चाहिँ हामीलाई विभिन्न देशका बागलुङ समाजका बागलुङ समाजहरू र बागलुङ समाज गठन नभएका देशहरूबाट पनि त्यहाँका बागलुङ्गे साथीहरूको सक्रियतामा सहयोग उपलब्ध भएको थियो। त्यही सहयोगको कारणले चाहिँ त्यहीँबाट सुरुवात भएको यो अभियान पछि ढोरपाटन, जैमिनी हुँदैका चाहिँ जुन प्राकृतिक विपदहरू भए त्यसमा पनि सबैतिरबाट हामीले सहकार्य गरेर सबैको हातेमालो गरेर केही चाहिँ कामहरू गरौँ भनेर अगाडि बढाएको। जैमिनीमा केही सहयोग गऱ्यौँ भने ढोरपाटनको चाहिँ त्यहाँ चाहिँ सहयोग गर्ने भनेर रकमहरू त्यहाँ जम्मा भएको छ, त्यहाँको नगरपालिकासँग मिलेर केही काम गर्ने भनेर। यही अभियानमा हामीले चाहिँ अन्तर्राष्ट्रिय बागलुङ समाज गठन गर्नुपर्छ भन्ने सबै देशका बागलुङ समाजका साथीहरूको मनसाय र सबै ठाउँका बागलुङ्गे साथीहरूको चाहिँ आवाजलाई चाहिँ हामीले एकत्रित गरेर अनि बागलुङ समाज गठन गर्ने क्रममा अब नयाँ समिति बनाउनुभन्दा प्यासिभ रूपमा रहेको चाहिँ पुरानो समितिलाई एक्टिभ गराएर जानु राम्रो हुन्छ भनेर हामीले चाहिँ अनि पुरानो कार्य समितिलाई चाहिँ अधिवेशनसम्मको चरणमा हामीले एउटा कोअर्डिनेसन टिम बनाएर होमनाजीहरूसँग कोअर्डिनेसन गरेर त्यसलाई अधिवेशनसम्मको अवस्थामा ल्यायौँ। त्यसपछि अहिले भर्खरै एउटा नयाँ कार्य समिति चयन भएको छ, जुन उहाँले पहिले पनि सज्जनजीले बताइसक्नुभयो र यो अवस्थामा चाहिँ अहिले हामी आएका छौँ।
जस्तो कि अब यो विभिन्न सामाजिक सेवा गर्ने सङ्घ संस्थाहरू चाहिँ स्थापना हुन्छन् र बागलुङ सेवा समाजको चाहिँ स्थापनाको यसको कारण, यसको उद्देश्य चाहिँ के छ? बागलुङ सेवा समाज अन्तर्राष्ट्रिय रूपमा चाहिँ सञ्जाल विस्तार भइसकेको छ, यसको उद्देश्यहरू चाहिँ के के छ, के के गर्ने भनेर यसको चाहिँ उद्देश्य?
खास गरेर अब हामी बागलुङ रेमिटेन्सको लागि नेपालमै सबैभन्दा अग्रणी रूपमा रहेको जिल्ला हो। बागलुङबाट धेरै हामी बागलुङ्गेहरू चाहिँ विदेशमा छौँ। ती बागलुङ्गेहरू बिचको एउटा सम्बन्ध विकास गर्ने पहिला एउटा कोअर्डिनेसन, एउटा कोअपरेसन चाहिँ क्रिएट गर्ने एउटा चाहिँ मुख्य उद्देश्य यो पनि हो विभिन्न देशमा रहेका बागलुङ्गेहरू सबभन्दा मुख्य। त्यसबाहेक बागलुङ जिल्लामा शिक्षा, स्वास्थ्य क्षेत्र, वातावरणदेखि लिएर विभिन्न क्षेत्रहरूमा चाहिँ सामाजिक भावनाले सामाजिक कामहरू गर्ने र बागलुङमा परेका अप्ठ्याराहरूमा सुख दुःखमा चाहिँ केही सहयोग गर्ने उद्देश्यले चाहिँ सुरुवात गरिएको यो र हाम्रो मुख्य उद्देश्य पनि त्यही नै हो।
यो बागलुङ सेवा समाज चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अहिले एकीकृत हुँदैछ। अहिले कति देशका बागलुङहरूको सहभागिता छ अहिले यहाँ चाहिँ अहिले जुन नवनिर्माण कार्य समिति भयो त्यसमा?
यसमा? हजुर, अहिले हामी अधिवेशनमा चाहिँ झन्डै 30वटा देशका साथीहरू, बागलुङ्गे साथीहरू चाहिँ बागलुङ समाज गठन भएका र नभएका गरेर 30वटा देशका प्रतिनिधि साथीहरू चाहिँ उपस्थित हुनुहुन्थ्यो। र अरू 4-5वटा देशमा बागलुङ समाज गठन भइसकेका चाहिँ उहाँहरूको विभिन्न परिस्थितिले सहभागी हुन सक्नु भएन केही समयको कारणले गर्दा अब उहाँहरू पनि हामीसँग सँगै नै हुनुहुन्छ। तसर्थ अहिलेसम्म गठन भएका झन्डै झन्डै 20-22वटा जिल्ला गठन भएका र अनि बाँकी चाहिँ गठनको क्रममा रहेका केही जिल्ला ठाउँहरू हाम्रो झन्डै कति 17, 4, 5, 21 22वटा जति चाहिँ देशमा गठन भएको छ बागलुङ समाज अहिले छ। केही देशमा अब गठन हुने प्रक्रियामा छ। गर्दा हामी चाहिँ 33-34 देशका चाहिँ साथीहरू चाहिँ यो सञ्जालभित्र रहनेछौँ प्रतिनिधिको रूपमा।
र अहिले पहिलो अधिवेशन चाहिँ भयो, त्यो अधिवेशनमा चाहिँ महिलाहरूको उपस्थिति हेर्दा अलिकति शून्य जस्तो देखिएको छ। यो समावेशिताको यो एउटा प्रश्न उठिरहँदा अब विदेशमा चाहिँ महिला दिदीबहिनीहरू पनि धेरै नै हुनुहुन्छ बागलुङीहरू, उहाँहरूलाई समेट्न नसक्नुको एउटा कारण चाहिँ के होला भनेर चाहिँ एउटा खुल्दुलीको रूपमा पनि सबैले त्यो गर्नुभएको छ, एउटा आशय चाहिँ व्यक्त गर्नुभएको छ। यो चाहिँ किन महिलाहरूलाई चाहिँ सहभागिता बनाउन नसक्नु के चाहिँ समस्या थियो हामीलाई?
खास गरेर त हामीले महिला दिदीबहिनीहरूलाई सहभागी गराउनलाई चाहिँ पहल गरिरहेका छौँ। अवश्य पनि तपाईँले भने जस्तो अधिवेशनमा चाहिँ केही कमजोरी रहेको छ। अब अधिवेशनमा महिला दिदीबहिनीहरू धेरै समेटिनु भएको छैन। त्यसै गरेर समावेशिताका कुराहरू पनि आएका छन्, त्यो कुराहरू पनि केही अलिकति थोरै चाहिँ केही नपुग भएको छ र पनि हामीले सबैलाई समेट्ने पहल गर्दैछौँ। अब यो घोषणा सभा आयोजना गर्दै हुनुहुन्छ पुरानो कार्य समितिले, तत्पश्चात हामी चाहिँ मिटिङ गरेर अहिले धेरै ठाउँका दिदीबहिनीहरूसँग हामी सम्पर्क गर्ने क्रममा छौँ र हाम्रो मिटिङबाट चाहिँ यसमा महिला दिदीबहिनीहरू र अन्य विभिन्न कुराहरू सबै मिलाएर एउटा समावेशी रूपबाट जति सकिन्छ अहिले बढाएर चाहिँ अगाडि बढ्ने जमर्को गर्नेछौँ। पहिलो मिटिङबाट सायद अहिले यहाँले उठाएका कुराहरूलाई चाहिँ हामीले सम्बोधन पक्कै पनि गर्नेछौँ। हामी सबैले त्यसैमा रहेर छलफल गरिरहेका छौँ र हामी सबैसँग सम्पर्कमा पनि छौँ र यो सुरुवात हो। सुरुवातको चरणमा केही कमी कमजोरी रहला, केही होला, यसलाई चाहिँ अन्यथा नलिकन अहिलेको कार्यकालमा हामीले सके जति चाहिँ बढी समेट्न पहल गर्नेछौँ भने आगामी अधिवेशनबाट चाहिँ तपाईँले अहिलेको रूप जस्तो देख्न पाउनुहुने छैन। यसभन्दा धेरै भिन्न रूपमा हामीले लग्ने नै छौँ। यो सुरुवातको दिन हुनाले सुरुवातमा चाहिँ सबै ठाउँमा सबैसँग सम्पर्क गर्दा एउटा समयदेखि लिएर विभिन्न कुराहरूले चाहिँ असर गरे हुनाले अलिक कम जस्तो देखिएको हो। यसलाई हामीले बिस्तारै सुधार गर्दै जानेछौँ, सबैलाई समेटिनेछौँ।
यो अन्तर्राष्ट्रिय बागलुङ सेवा समाजको नवनिर्वाचित कार्य समितिको मैले नाम चाहिँ लिन चाहन्छु। अध्यक्षमा तपाईँ आफै हुनुहुन्छ, उपाध्यक्षमा चाहिँ बेलु काजी थापा हुनुहुन्छ, उपाध्यक्षमा किशन शर्मा हुनुहुन्छ, त्यस्तै उपाध्यक्षमा रमेश भट्ट हुनुहुन्छ, उपाध्यक्षमा सुमन विष्ट हुनुहुन्छ, उपाध्यक्षमा दीपक गौतम अनि महासचिवमा चाहिँ देवु पौडेल, सचिवमा चाहिँ अशोक शर्मा, प्रेमसागर पौडेल, सचिवमा दिपेन्द्र आचार्य, कोषाध्यक्षमा सिद्धार्थ श्रेष्ठ, सहकोषाध्यक्षमा चाहिँ महेश खाती लगायतको एउटा टिम छ। र यहाँ चाहिँ अर्को प्रश्न पनि उठ्यो, यो अन्तर्राष्ट्रिय बागलुङ सेवा समाज चाहिँ अलि यो भेगका हिसाबले पनि बलियाको त्यो बेल्टमा जो जैमनी नजिकैको बेल्ट छ त्यो बेल्टमा चाहिँ अलि धेरै अब एक्टिभ भएको कारणले पनि त्यहाँ सहभागिता अलिक बढी देखिएको होला। बलिया भेगको सहभागिता अलिक बढी भयो, यो कमिटीमा पनि अलिक बढी आउनुभयो भन्ने एउटा प्रश्न पनि उठिएको छ। यसलाई चाहिँ के भन्नुहुन्छ, किन यसरी तपाईँको आफ्नै गाउँ नजिकका मान्छेहरू नै अलि सहभागिता बढाए जस्तो देखिन्छ?
ए होइन, यसमा के हो भने अब हामीले हरेक देशका बागलुङ समाजहरूलाई त्यहाँबाट प्रतिनिधिको रूपमा पठाइदिनुहोस् भनेर साथीहरूलाई अनुरोध गरेका थियौँ। जो जो साथीहरू चाहिँ अलि एक्टिभ भएर यसमा काम गर्न चाहनुहुन्छ उहाँहरूलाई पठाइदिनुहोस् भन्दा यो एउटा संयोगले त्यस्तो भयो। उहाँहरूले चाहिँ पठाउने क्रममा त्यसरी पठाइनु भयो र जुन नाम आइसके जो साथीहरू इच्छुक हुनुभयो उहाँहरूलाई हामीले नाइ भन्न सक्ने अवस्था पनि होइन। तर पनि तपाईँले जुन यो भेगको रूपमा भन्नुभयो यसलाई चाहिँ हामीले अब यो सुरुवाती अवस्थामा विभिन्न देशबाट आउँदा त्यसरी आउनुभयो, सायद अबको देशमा अबको समयमा हामीले बागलुङका जुन स्थानीय निकायहरू छन् सबै स्थानीय निकायबाट प्रतिनिधित्व सुनिश्चितता र महिला दिदीबहिनीहरूदेखि लिएर सबै समावेशी जातदेखि जात जातिदेखि लिएर सबै कुराहरूलाई मिलाएर चाहिँ अगाडि बढाउने भनेर हामीले त्यही अनुसारको विधानलाई पनि अगाडि बढाइरहेका छौँ। दोस्रोका अधिवेशन हुँदै गर्दा तपाईँले यी सबै चाहिँ देख्न पाउनुहुनेछ। र पनि अहिले पनि मैले अघि पनि भने तपाईँले महिला दिदीबहिनीहरूको सहभागिताको प्रसङ्गमा उठाएको कुरामा हामी पहिलो बैठकबाट यसलाई क्षेत्रीय रूपबाट त्यहाँको भेगीय रूपबाट पनि बढीभन्दा बढी साथीहरूलाई चाहिँ अन्य ठाउँहरूबाट समेटेर चाहिँ अगाडि बढ्ने जमर्को गर्नेछौँ। यो चाहिँ त्यहाँको साथीहरूसँग कन्ट्याक्ट भएर होइन कि विभिन्न देशबाट प्रतिनिधिको रूपमा आउँदाखेरि त्यो किसिमको देखिएको मात्रै हो। यसलाई हामीले चाहिँ सबैको साझा सबैलाई समेट्ने गरी चाहिँ अगाडि बढ्नेछौँ आउने दिनमा।
र अर्को विदेशमा म आफै पनि कोरियामा बागलुङ सम्पर्क समितिसँग आबद्ध हुन्थेँ र यो विदेशको विदेशमा नेपालीहरू र विशेष बागलुङहरूको अलि यो सामाजिक कामहरूमा चाहिँ अलिक बढी चासो हुने र विदेशमा अहिले नेपालकै केही रोगहरू चाहिँ भित्रिएको छ पछिल्ला दिनहरूमा, जस्तै कि यो सामाजिक सङ्घ संस्थाहरूमा पनि राजनीति अलिक बढी देखिने, त्यहाँ पनि अब गुटबन्दी अलिक बढी हुने, यो खालको समस्या विदेशमा रहेर विदेशी एउटा कल्चरमा विदेशको चाहिँ त्यो सिस्टममा गइसकेपछि त्यहाँको धेरै वातावरणहरूमा चाहिँ घोलमिल भइरहँदा पनि एउटा यो गुण चाहिँ हामी नेपालीले कहिले पनि छोड्न नसक्ने। यो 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 विषयमा चाहिँ के भन्नुहुन्छ? अलिकति सामाजिक सङ्घ संस्थाहरूमा चाहिँ नेपालीहरूलाई अलिक बढी राजनीति गर्ने, अनि त्यसलाई राजनीतिको थलो बनाउने त्यो छ। अनि बागलुङ सेवा समाज जो चाहिँ अन्तर्राष्ट्रिय रूपमा अहिले तपाईँले गोलबन्द गर्नुभएको छ, कति त्यो रोगबाट चाहिँ अलिकति यसलाई चाहिँ असर गर्ने त्यो खालको पनि एउटा देखिने गर्छ। यो समाज चाहिँ त्यो कुराबाट कतिको टाढा छ?
अब सङ्घ संस्था समाजहरूमा विभिन्न किसिमका मान्छेहरू, विभिन्न किसिमका साथीहरू चाहिँ सहभागी हुनुहुन्छ। सबै सक्रियताको आधारमा उहाँहरू सहभागी हुनुहुन्छ र सहभागी हुनेहरूको सबैको एउटै दृष्टिकोण हुन्छ भन्ने छैन। विभिन्न खालका आफ्नो दृष्टिकोणले आउनुहुन्छ। अब कुनै साथीहरूलाई त्यो किसिमको पोलिटिक्सको अथवा अरू केहीको चाहिँ रहन सक्छ त्यसभित्र। यो धेरै मान्छेहरू भएको ठाउँमा केही साथीहरूको त्यो इन्ट्रेस्ट हुनुलाई त्यस्तो नकारात्मक पनि लिने कुरा होइन। आफैमा राजनीति नराम्रो कुरा पनि होइन, यो एउटा चेतना वृद्धि गर्ने चाहिँ ठाउँ हो। त्यो किसिमको राजनीतिक वातावरणले त्यसलाई पनि साथ दिँदै गर्छ, साथीहरूलाई एक्टिभ गराउने नै गर्छ। र पनि यो भन्दै गर्दा पनि हामीले बागलुङ अन्तर्राष्ट्रिय बागलुङ समाजमा चाहिँ, बागलुङ सेवा समाजमा हामी यसलाई राजनीतिलाई भन्दा अलिकति पृथक ढङ्गले त्यो कुरालाई नल्याइकन अगाडि लाने पहल गर्नेछौँ। अहिले पनि हामीले त्यो गरेका थियौँ र आगामी दिनमा पनि यसलाई त्यही रूपमा नै, यसलाई यो राजनीतिभन्दा छुट्टै किसिमले राखेर हामीले चाहिँ विशुद्ध सामाजिक संस्थाको रूपमा अगाडि बढाउनको लागि चाहिँ हामीले पहल गर्नेछौँ। हेरौँ कतिसम्म सफल भइन्छ होइन। मलाई जहाँसम्म लाग्छ अब धेरै साथीहरू चाहिँ अहिले हामी यसभित्र चाहिँ राजनैतिक भन्दा पनि हामी सामाजिक भावनाले छिर्नुपर्छ र त्यही रूपमा नै अगाडि बढाउनुपर्छ भन्नेमा कमिटमेन्ट हुनुहुन्छ अहिलेका साथीहरू। र मेरो विचारमा आशा छ हामीलाई, हामीले त्यो रूपमा यसलाई अगाडि बढाउन सफल हुनेछौँ।
अनि विदेशमा अलिक कमाएको पैसा, अब विदेशको पैसा चाहिँ अब युरोप गएका साथीहरू जो बागलुङहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब त्यतै बस्ने, त्यतै सेटल हुने, त्यहाँ खालको एउटा वातावरणमा चाहिँ भिजेर नेपाल चाहिँ फर्किन नचाहने, यो पनि एउटा समस्या चाहिँ देखिन्छ। गाउँमा चाहिँ अहिले युवाहरूको एकदम समस्या देखिएको छ। अलिकति उमेर भएका, अब केही शरीरमा चाहिँ शक्ति भएका, अलिकति पढाइ लेखाइ भएका युवाहरू चाहिँ पलायन हुने चाहिँ प्रक्रिया एकदम बढेर गइरहेको छ। र त्यहाँबाट फर्किने भन्दा जानेहरूको सङ्ख्या अलिक बढी हुँदा चाहिँ अब हामीले बागलुङको चिन्ता गरिरहँदा हामीले विदेशमा बागलुङ सेवा समाज भनेर खोल्ने र अन्तर्राष्ट्रिय बागलुङ सेवा समाजले विभिन्न काम पनि गरिरहेछ, त्यो राम्रो। तर हामी चाहिँ त्यो चिजहरूलाई पनि अलिकति बहसमा ल्याउने गरेर र विदेशमा जो चाहिँ हुनुहुन्छ बागलुङहरू उहाँलाई चाहिँ एउटा ठुलो प्रोजेक्टको रूपमा कुनै त्यस्ता योजनाहरूमा लगानी गर्ने खालको वातावरण पनि अहिलेसम्म देखिएको छैन। रेमिट्यान्स भित्रिन्छ, तर त्यो रेमिट्यान्स व्यक्तिगत खर्चमा यो अनुत्पादनशील क्षेत्रमा चाहिँ त्यसको लगानी बढी देखिएको छ। यसलाई चाहिँ यी चिजहरूमा चाहिँ तपाईँहरूको छलफल, बहस वा कुनै योजना बनाएर अघि बढ्ने त्यस्तो केही प्रक्रिया छ तपाईँहरूको?
एकदम हामी चाहिँ तपाईँको अब विदेश जाने शक्ति साथीहरूलाई त अब हामी रोक्न त अब पक्कै सक्दैनौँ होइन। अब नेपालमै एउटा रोजगारीको अवस्था अथवा त्यहीँको स्थिति राम्रो भयो भने स्वतः रोकिन्छ। त्यस कारणले देश जहिलेसम्म राम्रो बन्दैन तहिलेसम्मलाई यो क्रम निरन्तर चलिरहन्छ। भलै देश राम्रो भएपछि पनि फेरि आफ्नो इच्छाले अर्कोतिर गएर काम गर्ने इन्ट्रेस्टका साथीहरू पनि हुन सक्नुहुन्छ, त्यसपछि पनि रहला केही मात्रामा। तर पनि देशको समुन्नति र प्रगतिमा चाहिँ यी सबै कुराहरू आधारित हुने हुनाले यसलाई अहिले तत्कालै हामीले त्यो विदेश जाने साथीहरूलाई रोक्न सक्ने त हामीसँग त्यस्तो केही अवस्था छैन। तर हामीले तपाईँले भने जस्तै विदेशमा बस्ने बागलुङ्गे साथीहरूको चाहिँ सामूहिक लगानीबाट बागलुङमा केही गर्न सकिन्छ भने गरौँ भन्ने अभियानले हाम्रो चाहिँ अबको एजेन्डाको रूपमा यो रहनेछ र हामीले यसलाई पनि हामीले प्रायोरिटीको रूपमा चाहिँ राख्नेछौँ, राखेर अगाडि बढ्नेछौँ।
र अर्को चाहिँ अर्को अब त्यहाँ यो कुनै दुर्घटनाहरू भयो, कुनै नेपालमा चाहिँ कुनै त्यस्ता दैविक प्रकोपहरू, प्राकृतिक प्रकोपहरू हुँदा विदेशमा बस्ने बागलुङहरूले एकदम छिटै नै त्यो सहयोग अभियान चाहिँ थाल्नुहुन्छ र बागलुङको ढोरपाटनमा गएको बाढी पहिरोको कुरा गर्दा त्यहाँ बाढी गएको एक घन्टामै जापान लगायतका ठाउँहरूमा चाहिँ बागलुङीहरूले चाहिँ सहयोग अभियान थाल्नु भएको थियो। एकदम हतारिने प्रचलन पनि छ र धेरै ठाउँमा उठाएका रकमहरूको चाहिँ दुरुपयोग प्रयोगको कुरा पनि पटक पटक उठ्ने गर्छ र कतिपय व्यक्तिहरूको काम नै कतै कुनै बाढी आएको केही समयमा नै, त्यो घटना भएको केही समयमा नै त्यो वास्तविकता पनि नबुझिकनै कतै कतै एकदम हताशमा चाहिँ त्यो आर्थिक अभियान थाल्ने अनि त्यसको चाहिँ सही रूपमा पारदर्शिता नदेखाउने एउटा समस्या छ विदेशमा बस्ने। र बागलुङ सेवा समाज चाहिँ त्यो रोगबाट चाहिँ कतिको अछुतो छ, तपाईँहरूको त्यो पारदर्शिताको कुरा चाहिँ कतिको बढिया छ?
बागलुङ समाजको खास गरेर त्यस्तो चाहिँ त अहिले देखिएको छैन। खास चाहिँ यो सहयोग अभियान भने त विशुद्ध सामाजिक कामको लागि चाहिँ सबैले अभियान सुरुवात गरेका हुन्, त्यसलाई राम्रो पक्ष नै मान्नुपर्छ हामीले। त्यो चाहिँ आफ्नो गाउँठाउँमा अप्ठ्यारो पर्दा केही सहयोग होस्, त्यहाँका मान्छेहरूलाई केही सहयोग गर्न सानो गाउँमा चाहिँ थोरै भए पनि मलमपट्टि गर्न सकौँ भन्ने शुद्ध सामाजिक विशुद्ध सामाजिक भावनाले चाहिँ साथीहरूले सुरु गर्नुभएको हो। त्यसले गर्दा त्यहाँ हुने बित्तिकै वास्तविकता भन्दा पनि अब केही अप्ठ्यारो पर्छ, अब पक्कै पनि छ भनेर छिटो सहयोग जुटाउने अभियानले साथीहरू लाग्नुभएको, त्यसलाई सकारात्मक रूपमा नै लिनुपर्छ हामीले। र त्यो भन्दै गर्दा पनि तपाईँले उठाएका कुराहरू केही रूपमा होलान् विभिन्न ठाउँमा, तर अहिले चाहिँ बागलुङ समाजमा त्यति साह्रो देखिया छैन कुनै पनि देशमा।
हजुर
र हामीले त्यसलाई सबै साथीहरू सचेत पनि हुनुहुन्छ यसबारेमा, विभिन्न देशका साथीहरू बागलुङ, विभिन्न देशका बागलुङ समाजहरू सबै सचेत पनि हुनुहुन्छ र हामीले चाहिँ त्यो मिसयुज गर्न दिने वातावरण ल्याउने छैनौँ।
हजुर।
अब अरू त के गर्न सकिन्छ होइन, हामीले सबैतिर चाहिँ त्यसलाई एउटा आर्थिक रूपमा चाहिँ अलिक पारदर्शी के रूपमा चाहिँ लग्नेछौँ र सबैतिर साथीहरूले त्यसरी लग्नु भएको छ भन्नेमा हामी विश्वस्त छौँ।
र अहिले चाहिँ अब पछिल्लो दिनहरूमा चाहिँ अब यो कोरोनाको कहर, अब रोजगारी गुमाएका नेपालीहरू जो बागलुङहरू भनौँ, बागलुङ्गेहरुलाई सहयोग गर्ने प्रक्रियाहरू छ। त्यस्तै गरेर यो विदेशमा रहेर पनि अहिले जुन खालको समस्याको बिचमा बाँचिराख्नु भएको छ धेरै साथीहरू, ती साथीहरूलाई चाहिँ उद्धार गर्ने गरेर उनीहरूलाई चाहिँ सहयोग गर्ने गरेर समाजले चाहिँ केही कार्यक्रमहरू बनाउने गरी केही सोचेको छ कि छैन अहिलेसम्म?
उद्धार भन्नाले त विदेशमा अप्ठ्यारोमा पर्ने साथीहरूलाई भन्न खोज्नुभयो?
हजुर हजुर, विदेशमा अहिले जुन समस्यामा छ।
हजुर, होइन, हामी त्यसमा पनि छौँ। हजुर, त्यो पनि अब यसलाई कर्मैसँग अहिले हामी सुरुवाती चरणमा नै छौँ। अब सबैभन्दा पहिला त हरेक देशका बागलुङ समाजहरूले चाहिँ सहयोग गरिरहनु भएको छ त्यहाँ अप्ठ्यारो पर्ने साथीहरूलाई, त्यो एकतिर छ भने अब हामीले अन्तर्राष्ट्रिय रूपमा पनि त्यहाँ सम्बन्धित देशका बागलुङ समाजहरूसँग मिलेर चाहिँ त्यस्तो अप्ठ्यारोमा पर्ने साथीहरूलाई सहयोगको अभियान चलाउनेछौँ।
हजुर। अनि यो भूगोलको अब धेरै ठाउँहरूमा चाहिँ भूगोल विशेषका मान्छेहरू हामी चाहिँ नेपालीहरूमा पनि अब त्यो भूगोलकै हिसाबले पनि मान्छे फेरि ती विभाजित हुने खालको पनि एउटा समस्या, बागलुङे, पोखरेली, पर्वते, यसरी चाहिँ ती बिचमा चाहिँ देख्दा चाहिँ यो समानता देखे पनि त्यहाँ चाहिँ नेपालीहरू बिच एउटा यो सङ्घ सङ्गठनहरू अलिक बढी मात्रामा च्याउले जसरी उमार्ने, अनि त्यो एउटै व्यक्ति धेरै सङ्घ संस्थामा चाहिँ लाग्ने, अनि त्यसलाई चाहिँ कतै कतै एउटा नेतृत्व गर्ने, त्यसलाई चाहिँ राजनीतिक फाइदाका लागि पनि त्यसलाई प्रयोग गर्ने देखिएको छ। त्यहाँ स्पेनतिर विदेशमा तपाईँको अनुभवमा चाहिँ ती सङ्घ संस्थाहरू को निर्माण प्रक्रिया र त्यहाँ चाहिँ नेतृत्वमा आउने साथीहरूको समस्याहरू पनि देखिन्छ। त्यहाँ चाहिँ अब जहिले पनि अध्यक्ष हुनुपर्ने, नेतृत्वमा आउनै पर्ने, अनि त्यो भएन भने चाहिँ बरु समाज नै विघटन गर्ने, समाजलाई चाहिँ एकदम जस्तै बनाएर छोड्ने यस्तो प्रक्रिया छ। त्यो स्पेनमा चाहिँ यो रोग कतिको छ जो तपाईँले घुमिराख्नु भएको छ, तपाईँले देख्नु भएको छ युरोपका धेरै ठाउँहरू, त्यहाँ चाहिँ कस्तो छ नेपालीहरूको समाजहरूको एकताको प्रक्रिया, नेपाली बिचको?
हजुर, हाम्रो यस यहाँ त नेपाली समाजहरू यहाँ चाहिँ तपाईँको अब स्पेनको तपाईँले पार्टिकुलरली सोध्नुभयो हुनाले यहाँ चाहिँ हामी विभिन्न सङ्घ संस्थाका साथीहरू मिलेर काम गर्ने गर्छौँ। मैले तपाईँलाई एउटा सानो उदाहरण दिनुपर्दा जब 2015मा नेपालमा भूकम्प गयो र नेपाल छेदविच्छेद भयो, हामीले यहाँका सम्पूर्ण सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गऱ्यौँ। त्यतिखेर तत्कालीन अवस्थामा म एनएन स्पेनको अध्यक्ष थिएँ र हामीले एनएन स्पेन मार्फत मेरो नेतृत्वमा चाहिँ तपाईँको हामीले एउटा सहयोग अभियान, नेपाललाई केही सहयोग गरौँ भनेर एनएनको चाहिँ जुन अन्तर्राष्ट्रिय समितिले आह्वान गरे अनुसार चाहिँ यहाँ सहयोग अभियान सुरुवात गऱ्यौँ।
हजुर
विभिन्न सङ्घ संस्थाहरूको र अनि स्पेनिस कम्युनिटीहरूको सहितको सहयोगमा हामीले झन्डै झन्डै 1,14,000 युरो भनेको तपाईँको झन्डै झन्डै अहिलेको हिसाबमा 1.5 करोड चाहिँ रुपियाँ बराबरको हामीले सहयोग जुटाउन सफल भएका थियौँ।
हजुर
त्यो चाहिँ स्पेन चाहिँ यहाँको युरोपका अरू देशहरूको तुलनामा इन्कमको हिसाबले अलिक कममा पर्छ र पनि हामीले त्यति धेरै ठुलो मात्रामा युरोपका अन्य देशहरूभन्दा बढी चाहिँ सहयोग हामीले जुटाउन सफल भयौँ।
हजुर
त्यो हामीलाई के लाग्छ भने त्यो विभिन्न सङ्घ संस्थाहरू भएकै कारणले सबै सङ्घ संस्थाहरू आफ्नो कम्युनिटीसम्म पुग्न सके। जस्तै बागलुङ समाज बागलुङका हरेक मान्छेसँग पुग्न सक्यो, अब गुरुङ समाज चाहिँ हरेक गुरुङ कम्युनिटीका साथीहरूसँग पुग्न सक्यो। एउटा इक्जाम्पलको रूपमा विभिन्न चाहिँ उ गरेर पोलिटिकल पार्टीदेखि लिएर अन्य सङ्घ संस्थाहरू, क्षेत्रीय जातीय सबै संस्थाहरू चाहिँ आफ्नो समुदायसँग एकदम गहिरो लेभलसम्म, भित्री तहसम्म पुग्न सकेका कारणले हामीले त्यति ठुलो मात्रामा रकम जम्मा गर्न सफल भएर नेपालमा सहयोग गरेका थियौँ एनएनएन मार्फत, एनएनएन अन्तर्राष्ट्रिय समिति मार्फत, यहाँको एनएनएन स्पेनले सबै सङ्घ संस्थाको लिडिङ गरेर।
भनेपछि त्यहाँ चाहिँ नेपालीहरूको बिचमा
त्यो भन्न खोजेको हामी त्यसरी मिलेर काम गर्ने गर्छौँ होइन। यहाँ चाहिँ यहाँको एकदम पार्टिकुलरली र यो संस्था गठन हुनु आफैमा नराम्रो होइन र अनि नेतृत्व लिन खोज्नु पनि नराम्रो होइन, किनभने त्यो अहिले एक्टिभनेस भएर यो समाजलाई म के योगदान दिन्छु भनेर अगाडि बढेका साथीहरूको हो। त्यसले गर्दा केही एका दुई मान्छेहरूमा आफू भए हुने नभए चाहिँ समाजलाई बिगार्छु भन्ने लाग्ने एका दुई भावना होला, तर विदेशमा भएका धेरै साथीहरूमा त्यस्तो छ जस्तो मलाई लाग्दैन। सबै चाहिँ सामाजिक काम गर्नको लागि चाहिँ भोटबाजी गरेर म अगाडि आउँछु भनेर अगाडि लाग्नु भएको हो। आफ्नो कमाइ आफ्नो समयबाट चाहिँ केही चाहिँ छुट्याएर समाजलाई दिन्छु भनेर सामाजिक भावनाले ओतप्रोत भएका साथीहरूको जुन चाहिँ संस्था नेतृत्व गर्ने चाहना हुन्छ त्यसलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ। सकारात्मक रूपमा लिएर चाहिँ उहाँहरूलाई अब सफल हुने भने नहुने भने त यो त के अरे कम्पिटिसनमा तपाईँले भने जस्तो हो, अहिले यसपटक म गर्छु अर्को पटक तपाईँ गर्नुहोस् भनेर सल्लाहले नै हुन सक्ने अवस्था पनि रहन सक्छ।
हजुर
तर फेरि तैपनि त्यो भन्दै गर्दा म लिन्छु अथवा म लिन्छु भनेर साथीहरूबिच कम्पिटिसन हुनु पनि समाजसेवाको लागि चाहिँ त्यो एउटा राम्रो पक्ष पनि हो। यसबाट केही बेनिफिट हुने होइन, बेनिफिट नहुँदा नहुँदै पनि समाजलाई समय दिन्छु, आर्थिक रूपमा सहयोग गर्छु भनेर अगाडि सर्ने साथीहरूलाई हामीले चाहिँ सकारात्मक रूपमा लिएर उहाँहरूलाई हौसला दिनुपर्छ।
हजुर। र अहिले हाम्रो समाजकै धेरै साथीहरूले पनि अहिले हेरिराख्नु भएको छ, हेरिरहनु महेन्द्र खड्काजी, महेश गुरुङ खाती, कृष्ण शर्मा सबैले हेरिराख्नु भएको छ र उहाँहरूसँगको तपाईँको डाइनामिक एउटा टिम आएको छ। यो टिमले पक्कै पनि विकास, बागलुङको दुःख सुखमा साथ दिनका लागि एक्टिभली चाहिँ लाग्नुहुनेछ। र अब सधैँभरि तपाईँ अहिले स्पेन हुनुहुन्छ, धेरै समय विदेशमा नै बिताउनु भयो, नेपाल फर्किने चाहिँ तपाईँको के छ सोच? विदेशमै बागलुङ सेवा समाज बनाउने, बागलुङहरूलाई भेट्ने, बागलुङहरूसँगै बस्ने वा नेपाल फर्किने पनि तपाईँको चाहना छ?
अब
यो अलि अप्ठ्यारो क्वेसन पनि हो, यो चाहिँ योजना के छ?
अब यसलाई तपाईँले
नेपाल फर्किनुहुन्छ वा होइन? अब नेपालमा फेरि नेपाललाई माया गरे जस्तो गर्ने, तर नेपालप्रतिको विदेशमा बस्ने नेपालीहरूको धारणा अलि नराम्रो, नेपालमा केही हुँदैन, एकदम खत्तम छ देश ए भनेर चाहिँ कमेन्ट गरे पनि देखिन्छ। आफू जन्मेको ठाउँमा समस्याहरू छन्, तर विदेश गइसकेपछि चाहिँ नेपाललाई चाहिँ दोष मात्र लगाउने खालको एउटा परिपाटी चाहिँ नेपालीहरूमा विकास भएको छ। तपाईँ चाहिँ कहिले फर्किनुहुन्छ भनेर मैले सोधेँ, यो अलि अप्ठ्यारो प्रश्न पनि हो वा सजिलै प्रश्न हो, तपाईँ फर्किँदै हुनुहुन्छ?
यस्तो होइन सज्जनजी, के भने अब यसलाई खास त तपाईँलाई सुरुमा भन्नुपर्दा केही वर्षको लागि चाहिँ विदेश जाने भनेर आएको हो है। यहाँ आइसकेपछि यतै बसिया छ, फ्यामिली यतै ल्याइयो, अब कति समयमा फर्किन्छ भन्ने यो छैन।
हजुर
अब अहिले चाहिँ मेरो आफ्नो लागि भन्दा पनि परिवारको लागि बच्चाहरूलाई सेटल गराउन पनि केही समय बस्नुपर्ने हुन्छ। त्यो मेरो मात्रै नभएर सबै साथीहरूको समस्या त्यही नै हो। कुनै एक ठाउँमा गइसकेपछि त्यो ठाउँमा चाहेर पनि कति समय अब कतिपय अवस्थाहरूमा चाहिँ भने जस्तो हुँदैन, तुरुन्तै फर्कन सक्ने अवस्था नरहन सक्छ। त्यस कारणले नै केही साथीहरू हुनुहुन्छ, केही साथीहरू फर्कने क्रममा नै हुनुहुन्छ। र जहाँसम्म नेपालमा लाई दोष दिने गर्ने भन्दा पनि त्यो हाम्रो जन्मथलो हो, हाम्रो जन्मथलो जन्मभूमि सधैँ चाहिँ राम्रो छ हामीलाई, जुन अवस्थामा पनि सधैँ राम्रो छ। केही कमी कमजोरी होला नि, ती बिस्तारै सुधार उन्मुख छन् पनि र बिस्तारै सुधार हुने पनि छ, हामी आशावादी छौँ। र एका दुईले नकारात्मक टिप्पणी गरे के गरे भन्दैमा सबैलाई त्यही नजरले हेर्नु पनि भएन। नेपालप्रति आशा भरोसा सबैको छ र गरेदेखि हुन सक्छ नेपालमा भन्ने चाहिँ धेरै सकारात्मक कुराहरू छन्। धेरै धेरै कुराहरू अगाडि बढेका पनि छन्। अहिले अब पोलिटिकल स्टेबिलिटी भएको छ, अब आर्थिक रूपमा अलिकति फड्को मार्ने बित्तिकै हाम्रो हरेक दृष्टिकोणबाट राम्रो छ, देश सुन्दर छ। त्यसलाई हामीले बाहिर बसेर यसलाई चाहिँ के भने अब बाहिर पलायन भयो अथवा के गरे भन्नुभन्दा पनि बाहिर बस्ने नेपालीहरूले पनि त्यसलाई चाहिँ सहयोग गरिरहेका छन् हरेक क्षेत्रबाट भन्ने रूपमा बुझ्नु पर्यो। मैले मेरो आफ्नो परिवारलाई चाहिँ राम्रोसँग राख्न सकेँ भने नेपालको परिवारलाई अथवा यहाँ जुन रूपमा रहे पनि त्यो चाहिँ के भने हरेक व्यक्ति व्यक्ति बनेर समाज, समाजबाट चाहिँ जिल्ला हुँदै अनि देश बन्ने हो।
र कुनै एकजना व्यक्ति विदेशमा बसेर उसले आफ्नो परिवारलाई जुन राम्रोसँग राखेको छ, राम्रोसँग चाहिँ सबै कुराहरू चाहिँ पुर्याएको छ, त्यो पनि समाजमा अथवा जिल्लामा, देशमा उसले दिएको एउटा योगदान हो। त्यही कारणले यो आर्थिक त यो एउटा चक्र हो, घुमिरहन्छ। विदेशमा उनले कमाउँछ र न त्यहाँ चाहिँ पसलहरूदेखि लिएर सबै कुराहरू चाहिँ किनबेच चाहिँ हुने गर्दछ होइन। यो आर्थिक रूपमा चाहिँ इकोनोमिक पार्ट एउटा चाहिँ चक्र हो, यो रेगुलर घुमिरहन्छ। त्यसले गर्दा हरेकले त्यो योगदान दिएका छन् र विदेशमा बस्ने साथीहरूको पनि त्यही नै हो। र अब फर्कने कुराको चाहिँ तपाईँले एकदमै अहिले भन्नुपर्दा चाहिँ एकदम गाह्रो, कहिले भन्ने एक्ज्याक्ट त होइन, तर फर्कन त तपाईँको अहिले भर्खरै फर्काउँ जस्तो लाग्छ। तपाईँले भन्नुभयो अहिले सबै छोडेर तुरुन्तै झोला बोकेर नेपाल जाउँ जस्तो लाग्छ, तर त्यो गरिहाल्ने अवस्था पनि छैन धेरै कारणले होइन। एउटा भावनात्मक कुरा एकातिर र वास्तविक कुरा अर्कातिर हुन्छ। हामीले चाहिँ जहिले पनि वास्तविक धरातलमा टेकेर नै निर्णयहरू लिनुपर्ने हुन्छ। हामी फर्कनेको चाहिँ कहिले के भन्ने त छैन, तर फर्कन पाए हुँदो, छिटो फर्कन पाए हुँदो भन्ने चाहिँ छ।
त्यही त एउटा प्रश्न चाहिँ आउँछ, अब यस्तो जुझारी युवाहरू चाहिँ विदेशमा बस्ने र नेपालको चिन्ता गर्ने तर नेपाल फर्कन नचाहने भनेर तपाईँ हामीलाई चाहिँ आरोप लाउने छ, त्यसले गर्दा पनि यो प्रश्न गरेर अब हामी यो छोटो कार्यक्रमको अन्त्य अन्तिम चरण पनि छौँ र अब जो विदेशमा बस्नु भएको छ, जो चाहिँ बागलुङ सेवा समाजमा चाहिँ आबद्ध हुनुभएको छैन, कतिपय साथीहरूको अलिक बुझाइ फरक भएको कारणले पनि र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, जो चाहिँ आबद्ध हुन चाहनुहुन्छ उहाँलाई चाहिँ आबद्धताका लागि के के गर्नुपर्छ र उहाँहरू चाहिँ आबद्ध हुन चाहनुहुन्छ भने उहाँहरू चाहिँ कसरी तपाईँहरूसँग चाहिँ सङ्गठित हुने?
यो अन्तर्राष्ट्रिय बागलुङ सेवा समाज सबै बागलुङ्गेहरूको लागि खुला संस्था हो। सबैभन्दा पहिला जो साथीहरू चाहिँ यसमा सहभागी अथवा आबद्ध हुन चाहनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो देशमा, आफू बसेको देशमा रहेको बागलुङ समाजसँग चाहिँ सम्पर्कमा रहेर त्यहाँबाट आउनुहोस् भनेर सबैलाई अनुरोध गर्न चाहन्छु। र यो चाहिँ हामी विदेशमा बसेका बागलुङ्गेहरूले बागलुङको लागि सामाजिक काम गर्नको लागि शिक्षा, स्वास्थ्य, वातावरणदेखि लिएर विभिन्न क्षेत्रहरूमा केही काम गरौँ, सकारात्मक कामहरू गरौँ, बागलुङमा पर्ने विभिन्न अप्ठ्यारोहरूमा सहयोग गर्न सकौँ भन्ने उद्देश्यले विशुद्ध सामाजिक भावनाले स्थापना भएको यो संस्था हो। त्यसैले गर्दा यसमा आउनुहोस् सबै साथीहरू, कसैका चाहिँ केही विमति छन् भने आउनुहोस्, सँगै बसेर टेबलमा बसेर कुराकानी गरौँ। नेतृत्व अथवा त्यहाँभित्र संस्थामा कसले काम गर्ने, के गर्ने, साथीहरू को हुनुहुन्छ भनेर भन्दा पनि यसको उद्देश्यहरू के हो र यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने रूपले चाहिँ तपाईँ हामीहरू सबै अगाडि बढ्नुपर्छ। हामी सबैको साझा धारणा, सबैको एउटा कमन धारणा चाहिँ बनाएर सबैको तर्फबाट सबै बिच छलफल गराएर चाहिँ अगाडि बढ्ने जमर्को गर्नेछौँ। जो साथीहरू यसभित्र हुनुहुन्न, कोही आउन चाहनुहुन्छ उहाँहरूलाई सधैँ welcome छ। कोही आउन चाहनुहुन्न भने पनि उहाँहरूले सकारात्मक सुझावहरू उहाँका सधैँ चाहिँ ग्राह्य हुनेछन् र गल्ती भएको ठाउँमा, कमी कमजोरी भएको ठाउँमा उहाँहरूले गर्ने कमेन्टहरू सधैँ हाम्रो लागि स्वीकार्य छ र सधैँ संस्थालाई चाहिँ सबै कुराहरू, कुनै पनि कुराहरू चाहिँ सुरुबाटै निपुण हुँदैन, यसलाई बिस्तारै बिस्तारै सुधार उन्मुख गराउँदै जाने हो र सुधार्दै जाने हो। हामी मान्छे हौँ, हाम्रा कमी कमजोरी सधैँ रहिरहन्छन् र तिनै कमी कमजोरी रहिरहन्छन् र न सुधार्ने ठाउँ भइरहन्छ। त्यसले गर्दा तपाईँहरूका हरेक कुरा कमेन्टहरू, तपाईँहरूका सकारात्मक सुझावहरू सधैँ संस्थाको लागि, अन्तर्राष्ट्रिय बागलुङ सेवा समाजको लागि स्वीकार्य छन्। यहाँहरूले चाहिँ आफूले देखेका कुराहरू चाहिँ हरेक कुराहरूलाई चाहिँ हामी समक्ष पुर्याइदिनुहोस्, हामीलाई सधैँ घचघचाउनुहोस् र तपाईँहरू पनि आउनुहोस्, सँगै मिलेर बागलुङको लागि केही काम गरौँ। विदेशमा बस्ने बागलुङहरूलाई अप्ठ्यारो पर्दा हातेमालो गर्ने गरौँ। हाम्रो मातृभूमि जन्मठाउँ बागलुङमा केही अप्ठ्यारो परिस्थिति पर्दा फेरि हातेमालो गर्ने गरौँ र बागलुङमा सामूहिक रूपमा केही गरेर बागलुङ्गेहरूलाई को जीवनस्तर उकास्नलाई तपाईँ हाम्रो तर्फबाट सानो रूपमा, धेरै ठुलो नभए पनि सानो रूपमा के सकिन्छ त्यो योगदान दिनलाई एकबद्ध भएर जाउँ र तपाईँहरू आउनुहोस् सबै भनेर म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
अब अन्त्यमा चाहिँ तपाईँको नेतृत्वमा नयाँ समिति बनेको छ, यसले एउटा खालको राम्रो खालको सन्देश पनि व्यक्त गरेको छु, मैले अघि पनि भनेँ। र अहिले तत्कालै यो कोरोना कहरको बिचमा चाहिँ तत्कालै कुनै त्यस्तो काम गर्ने नेपालमा बागलुङमा कुनै त्यस्तै कुनै काम गर्ने त्यस्तो तत्कालको केही योजना छ तपाईँहरूको?
कोरोनाको त तपाईँलाई मैले सुरुमा नै भने, हामीले यो जुर्मुराएकै कोरोना कहरको सुरुबाट हो, त्यसलाई एक चरणमा हामीले त्यो सुरुमा काम गरेका पनि थियौँ र त्यस पश्चात चाहिँ ढोरपाटन तपाईँहरूले पनि सहयोग गरिरहनु भएको छ। त्यहाँको स्थिति हामीलाई बताएर के कस्तो छ सबै चाहिँ सुरुकै दिनबाट कन्टिन्यू तपाईँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ र हामीले ढोरपाटनमा त्यहाँको स्थानीय सरकारसँग मिलेर केही कामहरू गरौँ भनेर हामीले आर्थिक रूपमा विभिन्न देशका बागलुङ समाजका साथीहरूले सङ्कलन गरेको रकम त्यहाँ पठाइसकेका पनि छौँ। हामीले अन्तर्राष्ट्रिय समाज अन्तर्गत चाहिँ यो अधिवेशन नहुँदै हामीले कृष्ण शर्माजी जो अहिले उपाध्यक्ष पनि हुनुहुन्छ उहाँको नेतृत्वमा चाहिँ एउटा समिति नै बनाएर हामीले ढोरपाटनमा त्यहाँको बस्तीको लागि सहयोग गर्ने, त्यहाँ चाहिँ त्यहाँको नगरपालिकासँग मिलेर उहाँहरूले भनेअनुसारकै कामहरू गर्नको लागि चाहिँ अगाडि बढेका छौँ होइन। केही घरहरू निर्माणको चाहिँ नगरपालिकाबाट कुरा गर्नुभएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिएर हरेक देशका बागलुङ समाजहरूलाई अनुरोध गरेर हामीले जम्मा गराइसकेका छौँ। पैसाहरू 30-32 लाख चाहिँ जम्मा भइसकेको पनि छ त्यहाँ। त्यसलाई हामीले व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउनेछौँ, जुन चाहिँ यहाँहरूको सहयोग, यहाँहरूले गरेको रिपोर्टिङको आधारमा र हाम्रो विभिन्न देशमा रहेका बागलुङ समाजका साथीहरूको सक्रियताको आधारमा यो काम अगाडि बढेको छ। अहिले पहिलो चाहिँ त अब त्यही ढोरपाटन जुन रहेको छ यही कामलाई हामीले मूर्त रूपमा अगाडि बढाउनेछौँ र यसबाहेक चाहिँ अब हामी पहिलो बैठक गर्दैछौँ तुरुन्तै। अब घोषणा सभा मेरो विचार पुरानो समितिबाट अब कमिङ सन्डेतिर राख्ने योजनामा हुनुहुन्छ। त्यस पश्चात हामी चाहिँ छिटै नै बैठक बसेर बैठक मार्फत सम्पूर्ण साथीहरूका धारणा लिएर कार्यसमितिको एकमत बनाएर चाहिँ त्यसपछि हामीले के काम गर्ने, कसरी जाने भन्ने निर्णय गर्नेछौँ। तत्काललाई चाहिँ अहिले हतार गरेर नै यो काम गर्ने उ गर्ने भनेर भनिरहनु भन्दा पनि हामी पहिलो बैठक पश्चात चाहिँ के कसरी जाने, कहाँ के गर्ने भन्ने चाहिँ एउटा सुरुवाती चरणबाट स्टार्टिङ चाहिँ हामीले गर्नेछौँ। अवश्य पनि छिटै नै यहाँलाई चाहिँ हामीले अब बागलुङमा यो सुरु गर्दैछौँ भन्ने चाहिँ सुनाउन पाइनेछ खबर भन्नेमा म विश्वस्त छु।
त्यो सुखद सन्देश चाहिँ हामीले सुन्नेछौँ, सुनाउनेछौँ र यो प्रक्रियामा तपाईँ अगाडि बढिराख्नु भएको छ। र हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र अब नेपालमा चाहिँ हिन्दूहरू त्यसै गरी अन्य धर्मावलम्बीहरूको विभिन्न चाडहरू पनि छन् र कोरोना कहरको बिचमा तिहारको मेसोमा पनि छौँ हामी। तपाईँ लगायत सम्पूर्ण विदेश बस्ने बागलुङे दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तिहारको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अन्त्यमा विदेशमा बस्ने नेपालीहरूको यो र विशेष गरेर बागलुङेहरूको एउटा छाता सङ्गठन, एउटा राम्रो खालको सङ्गठन चाहिँ निर्माण भएको छ र यो सङ्गठनले आम बागलुङहरूलाई गोलबन्द गर्दै आउँदो दिनमा यसले राम्रो रचनात्मक सृजनात्मक चाहिँ काम गर्न सकोस् भन्ने शुभकामना दिँदै तपाईँलाई पुनः बधाई।
थोरै सज्जनजी, यसै बिचमा यो एउटा तपाईँले यो मौका दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद। र यही समयलाई सदुपयोग गर्दै हाम्रो टिममा ऊर्जाशील साथीहरू, धेरै साथीहरू हुनुहुन्छ। हामी सबैको चाहिँ को नेतृत्व कसले गरौँ भन्नुभन्दा पनि हामी सामूहिक नेतृत्वमा अगाडि बढेर बा अन्तर्राष्ट्रिय बागलुङ समाजलाई अगाडि बढाउने पहल गर्नेछौँ। हाम्रो क्षमताले भ्याएसम्म, हामीले सकेसम्म हाम्रो लक्ष्यअनुसारको काम चाहिँ बागलुङमा अवश्य नै सामाजिकदेखि लिएर हरेक कुराहरूमा काममा अगाडि बढ्नेछौँ। हामी बागलुङको शिक्षा स्वास्थ्यदेखि लिएर वातावरणदेखि लिएर सबै कुराहरूलाई हामीले हाम्रो सक्दो रूपमा चाहिँ हाम्रो पहल अनुसार हामीले गरेर सम्भव हुनेसम्मको चाहिँ कामलाई हामी पक्का पनि अगाडि बढाउनेछौँ र त्यहाँको स्थानीय सरकारदेखि लिएर सबैसँग हातेमालो, त्यहाँको सरकारी निकायहरूसँगदेखि लिएर सबैसँग हातेमालो गर्न अवश्य हामी अगाडि बढ्नेछौँ। र यति भन्दै गर्दा नजिकै रहिरहेको हाम्रो तिहार, दीपावली, नेपालसम्म छठदेखि लिएर सबैको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू र सम्पूर्ण बागलुङ्गे साथीहरूलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो चाडबाडहरूको एकमुष्ट रूपमा अन्तर्राष्ट्रिय बागलुङ सेवा समाजको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि सबैलाई सुस्वास्थ्य, दीर्घायु, चिरायुको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। यहाँको समय र महत्त्वपूर्ण विचारका लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सज्जनजी। हस्।
हामी यतिखेर नेपाल खबर डट कमको विशेष लाइभ कुराकानीमा थियौँ र अन्तर्राष्ट्रिय बागलुङ सेवा समाजका अध्यक्ष एकराज गिरी जो स्पेन हुनुहुन्छ, नवनिर्वाचित अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग हामीले केही कुराकानी गऱ्यौँ र तपाईँको पनि कुनै सुझाव, सल्लाह, प्रतिक्रिया र बागलुङ सेवा समाजसँग आबद्ध हुन चाहनुहुन्छ र यसरी गोलबद्ध हुनुभएको छैन भने पनि विदेशमा रहेर बागलुङको विकासका लागि, बागलुङको सुख दुःखमा साथ दिनका लागि र बागलुङहरूलाई एक बनाउनका लागि बागलुङ सेवा समाज को अन्तर्राष्ट्रिय सञ्जाल चाहिँ बनिसकेको छ र नयाँ कार्य समिति आइसकेको छ। यो समितिलाई पुनः म सफलताको शुभकामना दिँदै भोलि फेरि हामी यस्तै विषयमा छलफल बहस चलाउनेछौँ भन्दै आजको यो लाइभ कार्यक्रमबाट म सज्जन कुमार सिंह र त्यसै गरी मलाई टेक्निकल्ली सपोर्ट गर्ने साथीहरू र नेपाल खबर टिम बिदा हुन चाहन्छौँ। तपाईँ जहाँ हुनुहुन्छ हाँसी खुसी र सुरक्षित रहनु।